भाइहरू चाहिँ यस्तो अप्ठ्यारोमा, ल हेर्नुहोस् त, उहाँ चाहिँ यस्तो अप्ठ्यारोमा चाहिँ अँडियालो पोल्नको लागि चाहिँ जानुभएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बुटोमै गएर पोल्नु भएको छ।
बुटोमै गएर पोल्दैछ
ए भगवान्, ल हेर्नुहोस् त, मान्नुपर्छ यो भाइहरूलाई। ल हेर्नुहोस्, यो भाइ चाहिँ यहाँ हुनुहुन्छ। ल हेर्नुहोस्, बुटो हेर्नु कति अर्को छ।
यो हाम्रो।
यति बेला चाहिँ हाम्रो सुमनहरू सबै चाहिँ यहाँ आउनुभएको छ।
किरा खस्ने हो नि,
यो चाहिँ ल हेर्नुहोस्, ल हेर्नुहोस्, अँडियालो पोल्नको लागि।
खस्दैन।
ल हेर्नुहोस्, यो रुखमा चाहिँ अझै माथि गर्नु, अझै।
पुरै जिउँदैछ।
लाइट मार्नु, लाइट मार्नु, दिउँसो छ।
लाइट मार,
एक स्टेप माथि जान्दै,
यो तलको लाइट मार्नु न।
ए
एक स्टेप माथि लाँगा
ल, अझै माथि लानु, अझै।
ऊ उडिरहेको ऊ।
ल हेर्नुहोस्, यहाँ अँडियालो ऊ भाइ चाहिँ उहाँ तल बस्नु भएको छ भाइ चाहिँ।
बोरातिर हाल्ने, बाहिर यता आएको लगाइदिनु ल।
अझै थोरै माथिबाट, माथिबाट।
ध्यान हान्नै गाह्रो भयो कि।
ल हेर्नु, यस्तो अप्ठ्यारोमा चाहिँ यति अल्गो छ, त्यो माउहरू हेर्नु त उडिरहेको छ। यी आउनु लागेका, यता आउनु लागेका।
आउँछ कि यता केही हुन्न कि, एउटा दुइटाले किस पनि खानु पर्छ
ओहो, कहाँ हुन्छ, टोक्यो भने त मरिन्छ होला नि।
उनीहरू तल
ल हेर्नु, ऊ एकजना भाइ हुनुहुन्छ बिचरा, त्यो भाइ है, ओहो मान्नुपर्छ यी भाइहरूलाई।
होइन। यत्तिकै आइडिया हो
ल हेर्नुहोस् त, यस्तो रातिमा है, ठ्याक्कै रातिको चाहिँ 12 बजिरहेछ।
आइडिया रसी
दर्शक तपाईँले हेर्न सक्नुहुन्छ।
हो त ठाडो निकाल्दै
एकजना भाइ चाहिँ अँडियालो पोल्नको लागि चाहिँ एकदम ठुलो यो सिमलको रुख हो सायद, यो
हो त्यहाँ
होइन,
हो
ओ
टुनीको
अलि बाहिरपट्टि हाम्रो रोड साइड,
टुनीको है, टुनीको रुख हो। ल हेर्नुहोस्, रोड साइड। ल थोरै यता अझै
अझै अझै अझै रोड साइड
अनि त्यो सेतो किरा हो त्यो चाकको
माथि गर्नु, अझै। ल हेर्नुहोस्,
दाइ, रोड साइड, रोड साइड
किरा माथि हुन्छ कि तल हुन्छ खास?
ल हेर्नुहोस्,
बाहिरबाट जाने, बाहिरबाट, बाहिरबाट हावा उता राखेको हुन्न, छोडिदिनु त अलिक
भन्नु पिरमा भएको किरा
ल हेर्नुहोस्,
तल गर्नु, अलिक तल गर्नु, जसले पोलो
लास्टमा निस्किने हो कि पिरमा भएको लास्टमा निस्किने हो कि माथि भएको?
ल हेर्नुहोस्, भाइले हेर्नुहोस्,
बाहिरबाट गर्नु त
त्यहाँ नगर्नु, त्यहाँ टोक्छ, त्यहाँ टोक्छ।
हो त ठाडै बाहिर, बाहिरबाट हो त हाँगाबाट बाहिरबाट हो त, हो त सर, हो त्यो बल्ल जुरो अलिकति त्यस्तो एक अझै जुरो पल्लिएन हो त्यो, हो त्यो,
ओहो ल हेर्नुहोस्, यो पोलिसक्यो, अघि नै एकचोटि पोलेको, अहिले फेरि अब सेकेन्ड टाइम हो सायद यो चाहिँ। यो जहाँनिर चाहिँ लगाइराख्नु। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
हो ल
भयो भयो भयो
ल थोरै माथि, थोरै माथि,
भयो भयो।
अझ हो त, त्यति राख्नु, हो त्यति राख्नु, त्यति राख्नु।
अझै। ल हेर्नुहोस्, अब यसलाई पोलेर भ्याइसकेपछि अब त्यसलाई फेरि काट्नको लागि चाहिँ उयो टुप्पामै जानु पऱ्यो। ल हेर्नुहोस् यस्तो।
ए अरिङ्गल पोल्न हाम्रो एकजना के भन्छ, हाम्रो वालिङ नगरपालिका 14 को एकजना सोल्टी हुनुहुन्छ, एकजना हाम्रो 14कै फेरि बुद्धबहादुर घरती मगर, हाम्रो खतरा खुखार अरिङ्गल पोल्न।
हजुर, बुद्धबहादुर, हजुर,
अनि एकजना सुटर हाम्रो
यता सुटर हाम्रो,
सुटर,
बुट्टा हुनुहुन्छ हाम्रो खुमबहादुर,
यता हाम्रो सुमन, खुमबहादुर हो, सुमन भाइ पनि
खुमादुर, सुमन,
खुमबहादुर मगर,
एउटा फेरि,
सुमन भइहाल्यो।
यहाँ हाम्रो सुमन सर, अनि यता हाम्रो सोल्टी सर, अनि हाम्रो यता बिरु गुरुङ।
अनि अर्को भाइ पनि एकजना, म ठेकेदार, मलाई सबैले त्यही भन्छ कि
त्यही त।
यो वालिङ नगरपालिकाको टेन्डर दाइलाई परेको छ अरिङ्गलको।
अरिङ्गलको।
अनिकालको है, ओके।
अनि सुभाष भाइ पनि सँगसँगै हामीसँगै आज यसो भेटघाट गर्न, रमाइलो गर्नलाई यसो दाजुभाइ जुटियो।
हजुर हजुर।
यो अहिले नसकिकन, कसैले पनि नसकिकन राखेको अरिङ्गल गरे।
दाजु यसो छेउ साइड त्यही हाँगा यसो छेउ साइड लगाएर जानु
यो चाहिँ
तर यसमा चाहिँ कति जति होला यो चाहिँ अन्दाजी? ठुलै छ नि है।
2-2.5 पाथी किरा,
2-2.5 पाथी भनेको एक पाथीमा कति किलो हुन्छ?
भयो भने दाइ त्यत्तिकै आला लगाएर माथि हाँगा काट्नु गयो भने म राम्रो
किलोको दरले लगभग लगभग 3 माना, 3.5 मानाको 1 किलो भनेपछि 2 किलो, 3 किलो, 4 किलो, 4-5 किलोको रेसियो होला त्यो म अनुमानित।
3.5 मानाको 1 किलो होइन? 4 किलो, 5 किलो रेसी होला। हजुर, अझै
भएछ भएछ भएछ।
अहिले यो।
धेरै होला।